यस्तो वितृष्णा होइन, अब यो चेतना उठेको छैन भन्दा पिर लाग्ला, जनताहरूप्रति एक खालको अपमान जस्तो हुन्छ।
कसरी बुझ्न सकिन्छ?
तर खास गरेर भ्रमलाई हामीले चिर्न सकेनौँ र पहाड र अलि विकसित ठाउँ जस्तो जहाँ सहर छ, पहाड र सहरभन्दा चेतना स्तर कमजोर भएको कारणले भ्रमहरू समयमा चिर्न सकिएन, जसको कारणले हामी कमजोर भएको देखियो।
संविधान संशोधनको विपक्षीमा यहाँको पार्टी रह्यो त्यति बेला, त्यही परिणामले त होइन 2 नम्बर प्रदेशमा यहाँको स्थिति चौथो स्थानमा।
यस्तो हो, नै त्यो होइन। अब त्यो बेला संविधान संशोधनको पक्षमा माओवादी पार्टी थियो, अहिले दुईटा दल हामी एक भएका छौँ, त्यस कारणले यो कारण होइन, खास गरेर हामीले भ्रम चिर्न नसकेको कारणले। पहिलो
माओवादीको पनि त्यस्तो राम्रो उपस्थिति रहेन त्यहाँ, पाँचौँ दलको रूपमा माओवादी देखिएको छ त्यहाँ।
नै त्यही त म भने उनीहरूले पनि माओवादी पार्टी पनि जति चिर्नुपर्ने थियो त्यो चिर्न नसकेको कारणले, जति विश्वास प्राप्त गर्न सक्नु पर्थ्यो विश्वास प्राप्त गर्न नसकेको कारणले यो खालको रिजल्ट आएको देखिन्छ।
जे होस् 2 नम्बर प्रदेशमा आएको रिजल्टप्रति यहाँहरू सन्तुष्ट हुनुहुन्छ, अब थप 2 नम्बर प्रदेशमा केही गर्नु पर्दैन।
सन्तुष्ट हामी छैनौँ, अझ धेरै मेहनत गर्ने त्यो तयारी, त्यो मनोविज्ञानमा उपस्थित छौँ।
अब प्रत्यक्षतर्फ त यहाँहरूले दुई तिहाईको लगभग दुई तिहाई मत प्राप्त गर्नुभयो, अथवा दुई ठाउँमा दुईटै पार्टी गर्दा अब 80 यहाँको पार्टीले र 36 माओवादी केन्द्रले ल्याउँदा दुई तिहाई भयो।
आउँछ माओवादी पार्टी।
तर समानुपातिक मत त्यति राम्रो आएन नि, किन?
यस्तो हो, नेपाल अधिराज्यभरिमा 24 लाख समानुपातिक भोट बदर भएको छ। 24 लाखमा 20 लाख भोट माओवादी र एमाले को भोट बदर भएको छ। 16 लाखमा 20 लाख, 20 लाखमा पनि 16 लाख सिङ्गल सूर्य चिन्ह, सूर्य चिन्हको पक्षमा पहिलो भोट हालेको, त्यसपछि हँसिया हथौडामा, जसको कारणले नेपाली काङ्ग्रेस र नेकपा एमाले बिचमा समानुपातिक भोट अन्तर निकै थोरै मत अन्तर देखिएको छ। अब यसमा हामीले समयमा जनताहरूलाई सचेत बनाउन सकेनौँ, जनताहरूलाई प्रशिक्षित गर्न सकेनौँ, त्यसको रिजल्ट यो हो। अब तपाईँले 16 लाख थप दिनुभयो भने अहिले पनि 50-55 हजार भोट अन्तरले हामी अगाडि छौँ। अब 16 लाखमा मानौँ 8 लाख या 10 लाख थप्दा पनि हामी काङ्ग्रेसभन्दा त 10.5 लाख भोट अन्तरले अगाडि देखिन्छौँ। तर
काङ्ग्रेसको विश्लेषण त यस्तो रह्यो नि त, हामी त जनता माझ त लोकप्रिय पार्टी हो, हामी त थोरै मात्रै एमाले भन्दा कम छ, तर प्रत्यक्षमा मात्रै हाम्रो स्थिति खस्केको हो भनेर त्यसरी पनि त काङ्ग्रेसले विश्लेषण गर्न थाल्यो नि त।
यस्तो हो, लोकप्रियता एमाले भन्दा कमजोर छ, कसरी लोकप्रियताको संज्ञा डिफिनेसन कसरी दिन सक्छ? त्यस कारण लोकप्रियता भन्दा पनि म भने निर्वाचन नोमिनेसन गरेको एक महिनापछि हामी चुनाव, एक महिना 5 दिनपछि चुनावमा भोट जनताहरूलाई हाल्न लगायौँ र यो बिचमा दुईटा पार्टी मिल्यो भन्ने कुरा मात्रै हामी जनताहरूको बिचमा गऱ्यौँ। दुईटा पार्टी मिल्यो भनेपछि सूर्य र हँसिया ठेउरा, अनि सूर्यमा पनि भोट हाल्थे, हँसिया ठेउरामा पनि भोट हाल्थे, अनि भएको सबै मत बदर भयो। त्यो कारणले एमालेको भोट र माओवादीको भोट समानुपातिकतर्फ अलिक कमजोर देखिएको। तर
बदरकै कारणले कमजोर देखिएको हो, यदि जनताले मन नपराएर
खासमा भने त जनताले भोट हालेका हुन्, जनताले भोट दिएका हुन्, तर जनताले ठिक ठाउँमा भोट हाल्न सकेनन्,
यहाँहरूले बुझाउन सक्नु भएन।
कमजोर, धेरै ट्रेनिङ, प्रशिक्षण, जनताहरूको बिचमा पुग्ने समयको अभाव, त्यसपछि कार्यकर्ताहरू पनि अब दुइटै मिलिसकेका छन्, किन मतलब गर्ने भनेर दुइटैलाई, दुइटै हामी एउटै भनेपछि दुइटैलाई भोट हालिदिए।
एउटा बदर सङ्ख्या त सूर्य र हँसिया हथौडा अथवा दुईटा पार्टीलाई मतदान गरेर बदर भयो।
खास एकदम
अर्को फेरि मतदाता शिक्षा पनि त्यति प्रभावकारी भएन, निर्वाचन आयोगले दिने मतदाता शिक्षा भनेको छ, त्यसबाट पनि केही बदर भएको छ मत?
प्रभावकारी भएन, धेरै बदर भएको छ नि। जस्तै तपाईँलाई अब हँसिया र सूर्य त छोडिनुहोस्, यो त दुईटा पार्टी मिल्यो र जनताले दुईटालाई भोट हालिदियो। तपाईँले सूर्य चिन्ह र हँसिया तारा, त्यसपछि हँसिया हठेउरा र हँसिया तारा भन्नाले जनताहरू, देउखुरीका जनताहरू कमजोर छन् भन्न त म भन्दैन, तर हामीले मतदाता शिक्षा हँसिया हठेउरा र हँसिया तारालाई पनि चिनाउन सकेनौँ। जस्तै यति धेरै मैले कल्पना गरेको थिएँ म 45,000 भोट अन्तरले चुनाव जित्ने, 45,000 भोट ल्याउने, करिब 20,000 16-17 हजार भोट अन्तरले चुनाव जित्ने मेरो अनुमान थियो। तर तपाईँले भोट बदर बदर भोट हेर्नुभयो भने प्रत्यक्षतर्फ सूर्य हँसिया तारा, सूर्य हँसिया तारा, सूर्य हँसिया तारा, जसको कारणले हामीले अनुमान गरे भन्दा धेरै भोट फरक पार्न सकेनौँ। अब आगामी समयमा यो विषयमा निकै ध्यान दिनुपर्छ र हामी ध्यान दिन्छौँ।
अहिले बदर मतले गर्दा मात्रै समानुपातिकमा त्यति मत प्राप्त हुन सकेन, कम फरक देखिएको यही हो।
कम फरक देखियो, कम फरक।
अब प्रत्यक्ष र समानुपातिक जोडेर 2/3 प्राप्त हुन्छ के छ आकलन गरिसक्नु भएको छ?
थोरै पुग्दैन, 10-12 सिट।
कति पुग्दैन? 10-12 सिट पुग्दैन। भनेपछि यहाँहरूले त 2/3 आशा गर्नुभएको थियो, कहाँनिर कमजोरी रह्यो?
यस्तो हो, अब आशा त नेपाली काङ्ग्रेसले 150 सिट जित्छु भन्थ्यो। त्यो काङ्ग्रेसलाई मन पराउने प्राध्यापकहरू नेपाली काङ्ग्रेसले 150 सिट, 165मा 150 सिट जित्छ भन्थ्यो। तर अहिले काङ्ग्रेस कहाँ पुग्यो?
त्यो 150 सिट जित्छ नभनिदिए भए त चुनाव हुँदैन थियो होला नि त, तपाईँहरूलाई त फाइदै भयो नि।
होइन। त्यसैले अब हामीले अनुमान या कल्पना या अपेक्षा गरेको जस्तो भएन। प्रत्यक्षतर्फ त हामी 2/3 भन्दा प्लस पोजिसनमा पुगेका छौँ। र समानुपातिकलाई हामीले बदर भोटलाई यदि आधार मान्ने हो भने 2/3 सजिलै हामी पुग्छौँ। तर बदर भोट धेरै हामीले अनुमान गरे भन्दा निकै धेरै भोट बदर भएको कारणले हामी त्यो पोजिसनमा पुग्न सकेनौँ।
2/3 प्राप्त भएन। अब 2/3 प्राप्त भएर
तर एउटा कुरा बुझ्नुहोस्, धेरै मान्छेहरू अर्कोतिर उत्तरतिरको बेल्टबाट पुरै हाम्रो यो दाङको सिमानासम्म कुला लाने र सबै भूमिलाई सिन्चित गर्ने र उत्पादन क्षमतामा वृद्धि गर्ने, जनताको जीवनस्तरलाई माथि उठाउने, यो त भयो राप्ती नदीभित्रका कुरा। त्यसपछि राप्ती नदी लाग्दैन, लाग्दैन।
यो त 5 वर्षभन्दा पनि अलि लामो समय लाग्ला, लाग्दैन।
सबै जनतालाई तपाईँले समेत तटबन्धनको काममा सहभागी बनाउँछु, ढुङ्गा उठाउने, तटबन्धनको काममा सहभागी बनाउने, तर निःशुल्क होइन, शुल्कसहितको। तपाईँलाई 500 या 600 या 700 ज्याला दिएर श्रम दिएर त्यो काममा इन्भल्भ गराउँछु। जुन वडाका सिमाना कहाँसम्म पर्छ त्यो सिमानाभित्र त्यही वडाका जनताहरूलाई इन्भल्भ गराएर एकै दिनमा भालुबाङदेखि लिएर भालुबाङ पूर्वदेखि लिएर पश्चिम सिक्तासम्म कहाँ कहाँ मेरो सिमाना पर्छ त्यहाँका जनताहरूलाई एकै दिनमा इन्भल्भ गराउने, लाखौँको सङ्ख्यामा जनताहरूलाई इन्भल्भ गराउने, शुल्कसहित इन्भल्भ गराउने र तटबन्धनको कामलाई सुचारू गर्ने। अनि त्यसमा बोटिङका कुरा छ, ऱ्याफ्टिङका कुरा छ। साँगुरो नदी बनाइयो भने त्यहाँ मजाले बोटिङ गर्ने कुरा, ऱ्याफ्टिङ गर्ने कुरा पनि सम्भव हुन सक्छ। त्यसैले राप्ती नदीलाई एउटा टुरिज्म एरिया, टुरिस्ट एरियाको रूपमा डेभलप गर्ने, यो पनि म अब तुरुन्तै काठमाडौँ जाने बित्तिकै विज्ञहरूसँग सल्लाह गरेर सर्वे गर्न पठाउँछु। त्यसपछि अर्को चौथो कुरो यो गर्नै पर्ने काम, गुठी। यहाँ राजा महाराजाहरू 1200-1500 बिघा ओगटेर यहाँका किसानहरू, यहाँका थारूहरू, यहाँका यादवहरू, यहाँका अरू जातिका मान्छेहरू दिनभरि काम गर्ने। जब खल्यानमा धान जान्छ, जोगीहरू आएर खल्यानका मालिक बन्छन् अनि आधा आधा बाँड्छन्। अब कुनै पनि जनता कसैको रैती भन्ने कुरा दिन समाप्त भएको छ, चाहे विश्वविद्यालयको नामको रैती या गुठीका या देवी देवताको, यसले कसरी व्यवस्थापन गर्ने म सोच्दैछु।
रैतीबाट नागरिक बनाउनुहुन्छ तपाईँ?
रैतीबाट नागरिक होइन, रैतीबाट पुरा त्यो पुँजीपति, या मालिक त नभनौँ होइन, जे होस् आफ्नो श्रम
अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाउनुहुन्छ। अब गुठी अथवा दोहोरो
गुठी हुन्न, यो गुठी सुठी अब मान्छेलाई कज्याएर लाल पूर्जा के हुन्छ भने सुरुमा त्यो सरकारको नाममा आउँछ, त्यसपछि त्यो सरकारलाई 10-15 किस्तामा, 20 किस्तामा 4-5 वर्ष, 10 वर्ष, 15 वर्ष लगाएर किसानहरूसँग निकै कम पैसा सरकारी दर रेटको भाउमा, त्यो पनि किस्ताबन्दीमा जनताहरूको नाममा हस्तान्तरण गरिन्छ र जनताहरू 10-15 वर्ष लगाएर किस्ता चुक्ता गर्छन् र उनीहरूको नाममा हस्तान्तरण हुन्छ।
लाल पूर्जा पाउँछन् गुठीका किसानहरूले।
त्यसै सुकुम्बासीका कुरा छ, आफ्नो घरबार बनाएर बसेका छन् तर उनीहरूको नाममा लाल पूर्जा छैन।
त्यो पनि हो।
यो एकै वर्ष नभए 2 वर्षभित्र सबै जनताहरूले आफूले बसोबास गरेको जमिनको लाल पूर्जा प्राप्त गर्छन्। यो चारवटा कुरा बडो जोड दिएर मैले बोल्छु, बोलिरहेको छु,
चारवटा कुरा 5 वर्षभित्र पुरा।
पुरा हुन्छ, सजिलै सजिलै पुरा हुन्छ।
यही हो। थोरै हामी चर्चा गरौँ। तपाईँ केन्द्रीय नेता पनि हुनुहुन्छ, अब माननीय सांसद, केन्द्रीय संसद, अब सिंहदरबार छिर्न थोरै समय छ, अब बोलाएपछि छिरिहाल्नुहुन्छ।
गइन्छ।
अब यो राष्ट्रिय सभा गठन सम्बन्धीको थोरै किचलो भएको छ, यो के हो यो राष्ट्रिय सभा भने? नेपालको अब शासन पद्धति, नेपालको संविधान 2072 ले परिकल्पना गरेको छ, कस्तो अब प्रणाली लागू हुन्छ?
यस्तो छ, अब यति बेला काङ्ग्रेसले न्यु खोजिरहेछ। किन न्यु खोज्दैछ भने
काङ्ग्रेसले न्यु खोज्या कि कानुनले न्यु खोज्या?
काङ्ग्रेसले कानुनमा त संविधानमा त स्पष्ट उल्लेख छ, म बताउँछु तपाईँलाई।
काङ्ग्रेसले।
उसले के भन्दैछ भने राष्ट्रिय सभामा जानको लागि उसको आफ्नो कुरो, यो अङ्ग्रेजीमा सिङ्गल ट्रान्सफरेबल सिस्टम भनेर भन्छ होइन, त्यो एकल एकल एकल
नेपालीमा सङ्क्रमणीय निर्वाचन प्रणाली।
त्यो भनिरहेको छ भने संविधानमा के उल्लेख छ भने जो अहिले हामी सांसद भएका छौँ यिनीहरूले, त्यसपछि प्रदेश सभाका सांसदहरूले अनि नगरपालिकाका प्रमुख उपप्रमुख, उपमहानगरपालिका, महानगरपालिका, गाउँपालिकाका प्रमुख उपप्रमुखले भोट हालेको आधारमा, उनीहरूको भोट को आधारमा बहुमतीय प्रणालीको आधारमा राष्ट्रिय सभामा छनौट हुने, इलेक्टेड हुने, त्यो पनि भोट गठन गरेर।
राष्ट्रिय सभाको गठन गर्दा
त्यसमा पनि जस्तै प्रतिनिधि सभाको एक खालको भोट अलि वेट होइन, त्यसपछि त्यो
भन्नाले 265 जना सबै सहभागी हुन पाउने होइन भोटिङमा, कस्तो?
यिनी सबै सहभागी हुन्छन्, तर यिनको वेट भार जुन वेट हुन्छ नि, जस्तै प्रतिनिधि सभाको एक खालको वेट मानौ 75 अङ्क गनिन्छ भने मानौ है
मानौ 275 को 75 अङ्क गनियो।
275 बुझ्नु भएन, 275 को लाई सबैलाई भोट हाल्ने भनेको यिनको एकजना मैले भोट हालेँ भने मेरो भोट 75 भोट गनिन्छ। तर यही प्रदेश सभाको अर्कोले भोट हाल्यो भने जस्तै रेवती कौँडले या इन्द्रजित कौँडले भोट हाल्नु भने त्यो 37 भोट, त्यसपछि उप महानगरपालिकाको मेयरको भोट 20 भोट, अनि उपमहानगरपालिकाको भोट 15 भोट, यसरी वेट भन्छ, भारको आधारमा, मतभार भारको आधारमा इलेक्टेड हुने र सहभागी बनाउने र प्रत्येक निर्वाचन प्रत्येक प्रदेशबाट 7 जना होइन 8 जनाको दरले 8 7 56 प्लस 3 जना राष्ट्रपतिबाट मनोनित।
मतभार भनौँ न।
अहिले के छ भने राष्ट्रपति पनि अब वामपन्थीहरूको बन्ने, त्यसपछि जति छ वेट भार पनि सबै वामपन्थीहरूको हुने। यो के हुन्छ भने राष्ट्रिय सभामा यो तरिकाले जाँदा
59 जनाको हो त्यहाँ भन्ने।
59 जनाको प्रत्येक प्रदेशबाट 8 जनाको दरले 7 प्रदेश 8 7 56 प्लस 3 जना राष्ट्रपतिबाट मनोनित 59। यो 59 जनामा नेपाली काङ्ग्रेसको निल हुन सक्ने सम्भावना देखिन्छ संवैधानिक रूपमा, कानुनी रूपमा। त्यसैले काङ्ग्रेसले एउटा अर्को के थाप्दैछ भने सिङ्गल ट्रान्सफरेबल इलेक्सन मेथड,
उसले भने अनुसार जस्तै सिङ्गल छ नि, जस्तै सङ्क्रमणीय निर्वाचन छ नि, उसले कल्पना गरे चाहिँ कस्तो?
तर त्यो हुँदैन। एक उसले के भन्छ भने जस्तै
जस्तै राष्ट्रपतिजी कहाँ गएर यो विधेयक अब थन्किएको अवस्था भनौँ न, त्यही रहेको छ।
यसमा के छ भने उसले के भन्दैछ भने जस्तै त्यसमा भोट अहिले खास गरेर चारवटा पार्टी देखिया छ होइन, नेकपा एमाले पहिलो पार्टी, पाँचवटा पार्टी, नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी, राजपा, फोरम।
राष्ट्रिय पार्टी पाँचवटा।
र यो पाँचवटा पार्टीको नाम सुरुमा लेखिन्छ। उसले भनेको कुरो सुरुमा पाँचवटा पार्टीको नाम लेखिन्छ। त्यसपछि जो छ नि हामी भोटरहरू, भोटर भनेको प्रतिनिधि सभा, प्रदेश सभाका सदस्यहरू होइन, अनि उपमहानगरपालिका, महानगरपालिका, नगरपालिका, स्थानीय निकाय भनौँ, मेयर उपमेयरहरू, यिनले क्रमशः 1, 2, 3 प्राथमिकताको आधारमा भोट हाल्छन्। जस्तै एमालेका मान्छेहरू पहिलो प्राथमिकता कसलाई दिने भए एमाले, त्यसपछिको प्राथमिकता कसलाई दिने भए माओवादी केन्द्र, त्यसपछिको प्राथमिकता अर्कोलाई हाल्ला सिस्टम। अब माओवादीले पनि अब पहिलो प्राथमिकता अब हाम्रो दुईटा एक ठाउँमा आइसकेपछि उनले पनि त्यही अनुसारको हाल्लान्। काङ्ग्रेसले फेरि के गर्छ, सुरुमा पहिलो प्राथमिकता काङ्ग्रेस हाल्ला, त्यसपछि दोस्रो अथवा तेस्रो कसैले हाल्ला, चौथो पाँचौँ होइन कसैले हाल्ला। अब उनले भनेको के हो भने सुरुमा एमालेको पक्षमा भोट कति आएको छ, एमालेको एक भोटको सबै काम सक्ने, जस्तै कति भोट, एक भोटको लागि कति भोट चाहिन्छ त्यो भोट सबै सक्ने, अनि एमालेलाई पास गर्ने। र त्यसपछि एमालेसँग त धेरै भोट हुन्छ, धेरै भोट हुन्छ, अनि जति बाँकी उब्रिन्छ त्यो भोट फेरि कहाँ जान्छ, नेपाली काङ्ग्रेसमा जान्छ, नेपाली काङ्ग्रेसमा जान्छ र काङ्ग्रेसले को पनि सबै सकिन्छ, टोटल सकिन्छ। अनि तेस्रो फेरि अर्को पार्टीमा जान्छ। अनि यसो गरियो के हुन्छ भने चक्र जस्तै त्यो घुमिरहेको छ, पाँचवटा चारै यति धेरै महत्त्वाकांक्षी राखेको छैन। आवश्यकता पर्यो भने
किन क्षमता नभएर कि के तपाईँको नम्बर नलागेर?
क्षमता त म भनिसकेको छु नि, 165 भन्दा सबैभन्दा राम्रो चर्चित क्षेत्र मेरै आफ्नै बन्दैछ, त्यसमा क्षमतामा कोही छ
भनेपछि अब मन्त्रीको आशा राख्नु भएको छैन यहाँले। के भित्रैभित्रै मन्त्री हुन पाए पनि हुन्थ्यो, झन्डा हल्लाएर गाडीमा हिँड्न पाए पनि हुन्थ्यो भन्ने
त्यो छैन, होइन। त्यो त राजनीति गर्ने मान्छे हुँ, त्यो त चाहना नहुने कुरो भएन, तर पालो आउँदैन, आउँदैन,
आउँदैन। 25 भित्र नपरेला जस्तो छ।
परिन्न,
यदि जिम्मेवारी दियो भने।
सफलतापूर्वक सम्पन्न हुन्छ, गर्छु।
अब पार्टी एकीकरणका कुरा पनि जोडिहालौँ। तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ एमालेको, एउटा वाम गठबन्धनको एउटा घटक। के छ अब यो जनतालाई ठग्ने मेसो स्वरूप अथवा भोट बटुल्ने के अरे प्रयोजनका लागि पार्टी एकीकरण भनिएको अथवा साँच्चै पार्टी एकीकरण हुन्छ? अब
साँच्चै एकीकरण हुन्छ, अब हुन्छ,
हुन्छ। सरकार पहिला हुन्छ कि पार्टी एकीकरण पहिला हुन्छ?
सँगसँगै गर्ने कुरो छ, तर सरकार पहिले भन्छ। पार्टी एकीकरण त यो के हुन्छ भने अब पार्टीहरूभित्र पनि थुप्रै खालका मान्छेहरू, थुप्रै चाहना बोकेका मान्छेहरू हुन्छन्। पार्टी एकीकरण हुँदा धेरैको पद धरापमा पर्छ, त्यो कारणले कोही कोही साथीभाइहरू यसको विरोधमा, विपक्षमा पनि अभिव्यक्ति दिन सक्छन्। त्यसमा कहिले पार्टी एकीकरण भन्ने चिज निकै ठुलो, नेपालको कम्युनिस्ट आन्दोलनको लागि निकै ठुलो उपलब्धिपूर्ण कार्य हो, तर पनि डिस्टर्बेन्सहरू, बाधा, ब्यारियरहरू आइरहेको छ। त्यो सरकार बन्दै जान्छ, सरकार गठन हुन्छ, त्यो साथसाथै पार्टी एकीकरणको काम पनि अगाडि बढिरहन्छ।
पार्टीको नेतृत्व कसले लिएला त? सरकारको त केपी शर्मा ओलीले भन्नुभयो यहाँले, पार्टीको नेतृत्व कसले लिने सम्भावना रहन्छ?
यस्तो छ, अब राष्ट्रपति प्रचण्डलाई बनाउने कुरा छ, एक खालको सहमति छ। त्यसपछि पार्टीको अध्यक्ष कमरेड माधव कुमार नेपाल अनि यो देशको प्रधानमन्त्री कमरेड केपी ओली, लगभग यही कम्पोजिसनमा।
के छ यो पूर्व सम्झौता भएको छ?
पूर्व सम्झौता भन्दा पनि यो आवश्यकताले त्यस्तो देखाउँछ र यसैमा टुङ्गिन्छ,
होला, पार्टी एकीकरण हुन्छ।
यसमा कुनै उपाय छैन। पार्टी एकीकरणको विकल्पै छैन। त्यो एकीकरण हुन्छ।
अहिले जनताले दिएको मत परिणाम छ नि, जुन यहाँहरूलाई सिट दियो, जुन यहाँहरूलाई स्थान दिएको छ जनताले सरकार चलाऊ भनेर, यो बहुमत यो सरकार भएन र विगतमा सरकारहरू चेन्ज फेरबदल हुने भए, त्यसैले गर्दा लौ सुविधाजनक बहुमत लिएर सरकार सञ्चालन गर भनेर दिएको हो अथवा पार्टी एकीकरण होस् भन्ने मनसायले दिएको हो? कसरी बुझ्नु भएको छ यहाँहरूले जनमतलाई?
यस्तो हो, जनमतलाई अहिलेको जनमत भनेको नेपालका कम्युनिस्ट पार्टीहरू मिलुन् भन्ने नै हो र स्थायी रूपमै सरकार सञ्चालन गरून् र मुलुकका जनताहरूमा समृद्धि प्रदान गरून्, एउटा स्वतन्त्र राष्ट्रको रूपमा यो देश रहोस्, कसैको गुलामी गर्न नपरोस्, कुनै पनि प्रकारको प्रेसर र दबाब झेल्न नपरोस्, त्यसको नेतृत्व कम्युनिस्ट पार्टीहरूले मात्रै गर्न सक्छन् भन्ने निष्कर्ष जनताहरूको त्यो ठहर ठम्याइ त्यस्तो छ। त्यो कारणले जनताहरू अहिले सुविधाजनक बहुमत दुई तिहाईमा थोरै सिट नपुगेको तर पुरा हाई ऊ सहित एम्बिसस होइन, त्यो महत्त्वाकांक्षा सहित निकै ठुलो बहुमत प्रदान गरेका छन्।
दुई तिहाई दिँदा अधिनायकवाद लाग्न सक्छन् कम्युनिस्टहरूले भनेर नेपाली जनताले तपाईँहरूलाई ब्यालेन्समा राखेको, चेक गरे,
ब्यालेन्स कसरी त्यो ब्यालेन्समा त कसरी राखेका छन्, त्यत्रो भोट दिएका छन्, त्यत्रो सिट होल्ड गरेका छन्, 8 सिट 9 सिट पुगेन, त्यो पनि कहीँबाट आवश्यक पऱ्यो भने कभर भइहाल्छ।
तर 8 सिट पुगेन नि।
तर खास भनेको जनतालाई समृद्धि, सबै जनतालाई सुखी, सम्पन्नता, खुसियाली, चेहरामा हाँसी त्यस्तो प्रदानको लागि जनताले भोट प्रदान गरेका हुन्।
यति बेला चीनले खुसी व्यक्त गरेको छ, यहाँहरूको परराष्ट्र नीति के हुन्छ अब? चीनतिरै ढल्किने हुन्छ अथवा चीनले त नेपालमा यति बेलाको वाम गठबन्धनको विजय चीनले खुसी व्यक्त गरेको छ, किन होला?
नेपालका कम्युनिस्टहरू न कसैको विपक्षमा न कसैको पक्षमा परराष्ट्र नीति बनाउँछन्, सबैलाई सन्तुलनमा राखेर अगाडि बढ्छन्। यो वामपन्थीहरूको दृष्टिकोण सोचाइ त्यस्तो छ।
सन्तुलित परराष्ट्र नीति हुन्छ, दुइटै छिमेकीहरूलाई रिझाएर राख्नुहुन्छ यहाँहरूले,
सन्तुलन रिझाएर होइन, हामीलाई जे आवश्यकता महसुस हुन्छ त्यही गर्छौँ। कसैले चिराउनु पनि छैन, कसैले रिझाउनु पनि छैन, कसैले शिरपेच भनेर महाराज भन्नु पनि छैन, कसैलाई एकदम दुत्कार्नु पर्ने अथवा अलग तरिकाले व्यवहार गर्नु पनि छैन। हामीले हामीलाई ठिक लागेको कुरा त्यो खालको नीति हामी बनाउँछौँ, त्यो पोजिसनमा रहन्छौँ।
अवलम्बन गर्नुहुन्छ। जनादेश दुइटै किसिमले हो भन्ने बुझ्नु भएको छ, पार्टी एकीकरण र सुविधाजनक सरकार सञ्चालनका लागि, त्यही हो बुझाइ। त्यो जनादेशभन्दा बाहिर जानुहुन्न,
जाने त कुरै हुँदैन नि।
पार्टी एकीकरण हुन्छ फेरि पनि भनौँ।
पार्टी एकीकरण पनि हुन्छ र अब धेरै वर्षसम्म मैले त भाषण गर्दाखेरि 100 वर्ष भन्छु, अब त्यो 100 वर्षभन्दा त 50 वर्ष पुगेका मान्छेहरू अब एक्सपायर भइहाल्छन्, त्यो हाँसिक मजाक पनि हुन सक्ला।
त्यही भएर 50 वर्ष भन्ने गर्नुभएको छ।
तर यति बुझ्नुहोस्, हामी अब हाम्रो नेतृत्वमा यो रेडियो सुन्ने मान्छेहरू नै टेलिभिजन हेर्ने सुन्ने मान्छेहरू बाँच्दासम्म रहँदासम्म नेपालमा कम्युनिस्ट पार्टीको शासन व्यवस्था रहन्छ।
यो आशा राख्नु भएको छ। हामीसित संवादका विषयवस्तु थोरै बाँकी पनि थिए, समय अभावका कारण हामी छुट्टिनै पर्ने हुन्छ। अन्तमा विजय हासिल गर्नुभएको छ, हामी पनि तपाईँलाई बधाई दिन्छौँ। हामी मार्फत केही जनतालाई अथवा नागरिकलाई, तपाईँका मतदातालाई केही भन्न चाहनुहुन्छ?
अब यहाँको राप्ती दर्पण टेलिभिजन मार्फत म सबै जनसमुदायहरूलाई मैले निर्वाचनभन्दा अगाडि जे बाचा गरेको थिएँ, जे घोषणा गरेको छु, त्यो सबै कामहरू समयमै सम्पादन हुन्छ। मेरो आफ्नो कार्यकाल 5 वर्ष मात्र होइन, अब प्रत्येक पटक प्रत्येक 5-5 वर्षमा म अनुमोदित हुन्छु। त्यसको लागि पनि म निकै सिरियसली काम गर्नेछु र यहाँहरूले मलाई आफ्नो जनप्रतिनिधि भएको कारणले त्यो दृष्टिकोणले हेर्नुहुनेछ। कुनै प्रकारको समस्या, अप्ठ्यारा, गाह्रो छ भने मेरो हटलाइन टेलिफोन अथवा मेरो पार्टी कार्यालयमा मार्फत म कहाँ पुर्याउनुहुनेछ र सबैलाई म यो देउखुरी यो क्षेत्रको विकासको लागि म सबैलाई मूलधारमा समेट्ने कुरा म समेत प्रतिबद्धता छु र मेरा भनाइ यहाँहरूको बिचमा पुर्याउने कुरामा भानु सर यो सञ्चालक र यो राप्ती दर्पण टेलिभिजनप्रति आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
आफ्नो व्यस्त समयलाई ताँतिराखी हाम्रो स्टुडियोमा आए आफ्नो विचार राखिदिनु भयो। समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।